तपाईँले फाइनेन्सले के गर्न सक्छ भनेर देखाएको छ, मात्र ट्रेलर हो, फिल्म आउने दिनहरूमा देखाउँछ। केजिएफ 3 को जुन कुरा गरेका थियौँ त्यो सुरु छ हजुर, एकदम सुरु छ। हेर्नुहोस् फाइनेन्सले 23-24 कहिले पुर्याएको थियो त्यो हेर्नुहोस्, तपाईँलाई मजाले थाहा हुन्छ। सो तपाईँले 3000 ठुलो कुरा होइन,
हजुर।
दिपेन दाई नमस्कार।
3000 छिटै आउँछ। नमस्कार हजुर।
दिपेन दाई
हजुर
नमस्कार। म चाहिँ गुफलमा आज इन्ट्री गरेको छु फेरि मैले 775मा।
नमस्कार हजुर।
अनि मैले तपाईँ हजुरले भन्नुभएको थियो 946 माथि गेट खुलिसक्यो भनेर, अनि मैले त टन्नै लिएर पोर्टफोलियोमा हजुरलाई मेसेज कुनै रेस्पोन्स आएन सर।
मैले हेर्नै भ्याएको छैन साथी, मेरो दिनमा 500 हजारवटा मेसेज आउँछ होइन, सायद 58,800 मान्छेहरूले फलो गरिरहेछ। म इनफ्याक्ट मैले टाइमै दिन सकेको छुइनँ। यो क्लब हाउस के छ भने वान टु वान बोल्न पाउँछ, सजिलो हुन्छ। दिउँसो पनि म आउँछु भने म ट्रेडिङ गरेर आउँछु, तपाईँहरूसँग कुरा गरेर आउँछु, तर त्यस बेला माइन्ड चाहिँ फ्री हुन्न। अहिले चाहिँ तपाईँहरूसँग कुरा गर्दाखेरि मेरो माइन्ड फ्री छ, म मजाले तपाईँहरूको क्वेसनलाई बुझेर आन्सर दिन सक्छु होइन। सो मैले चाहिँ हेरेको पनि छुइनँ र फेरि म भन्छु आफ्नो पोर्टफोलियो हजुरले आफै पनि राम्ररी म्यानेज गर्न सक्नुहुन्छ र त्यसलाई राम्ररी हजुरहरूले ध्यान दिनुहोस्, पैसा चाहिँ मजाले बन्छ।
दिपेन दाइ सुन्नु न, अब मैले जानकी फाइनेन्स लिँदा के होला?
म फेरि मैले भनिरहेको छु, म कुनै फाइनेन्सको नाम चाहिँ तोकिरहेको छुइनँ होइन। आफ्नो आफ्नो हिसाबले तपाईँहरूले जुन फाइनेन्स लिँदा पनि राम्रो हुन्छ। जानकी फाइनेन्स भनेको one of the lowest supply भएको स्टक हो। सो जुन प्राइसहरू चलिरहेछ मेरो लागि त्यो धेरै तल्लो लेभल हो सायद है, यसरी बुझ्नु होला।
दाइलाई अस्ति नै भनेको थिएँ कि मैले, न्याय नपाए गोर्खा जानुहोस्, घुम्न मन लागे जनकपुर जानुहोस्, होइन दाइ? के अरे इन्डिया जानु पर्दाखेरि आइसिएफसी जानुहोस्, आइसिलिन जानुहोस् भनेर त भनिरहेको थिएँ, आइसी साट्नुहोस् भनेर भनेको थिएँ। तर चाहिँ आफै उ भयो दाइ, तनाव छ, तनाव छ। ल दाइ, अनि त्यो दाइ त्यो 20 नम्बरले पैसा दिएकै छैन दाइ, त्यसो भने
हो। यो ऋषि।
के भन्नुभयो हजुर?
त्यो 20 नम्बरले पैसा दिएकै छैन दाइ।
कहाँ दिन्छ, 20 रुपियाँ दिएको छैन 20 नम्बरले।
त्यसलाई गएर घेर्न पर्यो नि त यार, यत्तिकै बसेर हुन्छ यार, त्यो त पैसा त निकाल्नु पर्यो नि। त्यो निकालेर ल्याएर यहाँ फाइनेन्स किन्ने दाइ, अब दाजुभाइ मिलेर।
होइन केही छैन, आज दोस्रो चिठी पनि लेखिदिएको छु धितोपत्र बोर्डलाई।
हजुर।
मैले भनेको छु यदि पैसा भोलिका दिनमा कुनै पनि ब्रोकर भाग्यो र मैले त्यसको लागि कम्प्लेन गरेको छु भने होइन, किनभने क्रिप्टो र हुन्डीमा त एउटा तत्कालीन सञ्चालक जेलमा छँदैछ त्यहाँ होइन, भनेपछि त्यो कन्डिसनमा चाहिँ म त्यो पैसा चाहिँ धितोपत्र बोर्डबाट उसुल उपर गर्छु। अदालतमा त गएपछि त धितोपत्र बोर्डलाई अदालत, किनभने मैले बारम्बार तपाईँलाई उजुरी लेखिरहेको छु र उजुरी लेख्दा पनि मैले पैसा तपाईँले उसुल उपर गराउनु भएको छैन भने त किन यिनीहरूले त्यो कमिसन लिन्छन्, किन यिनीहरूले होइन हामीहरूलाई ठग्छन्, किन 52वटा कम्पनीको नाम निकाल्छन्, किन यिनीहरूले इन्साइडर ट्रेडिङ गर्छन्, किन यिनीहरूले आफ्नो र आफन्तको नामहरूमा सेयर किन्छन्। तपाईँ बुझ्नुहोस् नि, जति यी शब्दहरू छन् नि त्यो म्याक्सिमम केही कर्मचारीहरू धितोपत्र बोर्डको कर्मचारीहरूले नै गरेका छन्। तपाईँको यो प्रिमियममा पैसा खाएर आइपिओ ल्याउने काम कसले गरेको छ? बुक बिल्डिङमा पैसा खाएर आइपिओ ल्याउने काम कसले गरेको छ? तपाईँको आफ्नो रिलेटिभको नाममा इन्साइडर इन्फर्मेसन माथि सेयर किन्ने काम कसले गरेको छ? होइन, तपाईँ यदि हेर्नुहोस् यति किचड छ, त्यो किचडलाई हेर्नुभयो भने तपाईँहरूको दिमाग खराब हुन्छ, देशमा बस्न मन लाग्दैन। त्यसैले गोमा दिदी त पहिले भागिसक्नु भएको छ इजरायल, यही कारणले गर्दा हो कि होइन दिदी?
दिपेन दाइ, सबैभन्दा धेरै पैसा कमाउने ठाउँ त धितोपत्र बोर्डको के भन्छ चेयर पो रहेछ त।
म इजरायल जाँदाखेरि त बस्ने, नेपालमा बस्ने व्यवस्थै नभएर, गरिखाने ठाउँै नभएर, स्थिति नै नभएर आएको। साँच्चै नेपालको स्थितिले नभएरै आएको हो।
अहिले पनि दिदी म आफै तपाईँको इजरायल आउनेवाला छु। यो हेर्नुहोस् त, पैसा माग्दा कुकुर जस्तै रुनु परिरहेछ। अनि कुन कुन सालोले लेख्छ दिपेन्द्र अग्रवालले गर्दा ब्रोकरहरू तनावमा, र म चाहिँ तनावमा छु। अब केही लेख्दैन मेरो सालोहरूले त्यो बारेमा, भन्नुहोस् न। हँ? म एउटा कुरा चाहिँ स्पष्ट बोल्न सक्छु है, कुनै पनि बेला कुनै पनि ब्रोकरमा मेरो पैसा कहिले पनि बाँकी रहन्न, कुनै पनि ब्रोकरमा है। र ए बाबा, मेरो उधारो चाहिँ सहन सक्छ र 10 20 30 करोड रुपियाँ ब्रोकरले धान्न सक्छ र उधारो हुन्छ? अब यो कुरै बुझ्दैनन् मान्छेहरूले। ए 10-20 लाख रुपियाँ भए पो ब्रोकरले सहन सक्ने हो, होइन?
दाइ दाइ दाइले 1 लाख किता सेलमा, 1 लाख किता बाईमा, अनि कसरी बाँकी हुन्छ त?
हजुर।
बराबर होइन।
त्यही त भने, पुरा बराबर गरेर जान्छौँ नि हामी त, होइन?
अब कसलाई ठग्नु पर्ने हो, हामीहरू चाहिँ रेडी छौँ है दाइ।
होइन होइन, पैसा कमाइयो भने के अरे, पैसा कमा तनाव थियो, पैसा कमाइयो भने पनि तनाव रहेछ। ब्रोकरले पनि पैसा नदिँदो रहेछ बेच्दाखेरि पनि, यो किसिमको तनाव।
हो, एकदम एकदम। म पहिला के सोच्थेँ भने ए यार पैसावालाहरूलाई कस्तो सजिलो छ होइन। आज भोलि सोध्छु यार मेरो कुराहरू मान्छेहरूले सिरियसली लिन्न कि धितो पत्र बोर्डलाई कुचिङ राम्रो पर्यो, सालेले आएर थर्काउँथ्यो सधैँ, अहिले उसको पैसा अड्किया छ, राम्रो पर्यो भनेर बोलेर बस्या होला कि होइन। नत्र एउटा नियमकारी निकायलाई लेखेर पठाएको छु, उसलाई गुहारेको छु, उसँग हेल्प मागेको छु। हेल्प माग्दाखेरि त उसले बोलाएर ल दिपेन्द्रजी तपाईँको समस्या के के छन्, यहाँ आउनुहोस्, ब्रोकर तेरो खिलाफ उजुरी परेछ त यहाँ आइज होइन। अब ब्रोकरले के लेख्छ, मेरो यसमा पैसा बाँकी छ, यसमा पैसा बाँकी छ, यसमा पैसा बाँकी छ, त्यसले म दिपेन्द्र अग्रवाललाई तिर्न सक्दिनँ। अनि धितोपत्र बोर्डले के हो भन्ने हो, उसलाई कसलाई तिर्नु छ मेरो के सरोकार? अनि भन्छ यी सबैको बेनिफिसियरी को छ भने दिपेन्द्र अग्रवाल रे। ए बाबा, यहाँ गोमा दिदीले ट्रेड गर्दा पनि त्यसको बेनिफिसियरी दिपेन्द्र अग्रवाल, लक्ष्मीजीले गर्दा पनि दिपेन्द्र अग्रवाल, एभरग्रिनले गर्दा पनि दिपेन्द्र अग्रवाल। म त दिपेन्द्र अग्रवालले चिन्छु, म त सबै लगानीकर्ताहरूलाई चिन्छु, सबैसँग कुरा हुन्छु, सबैलाई हेल्प गर्छु। कतिकालाई मैले मार्जिन कल आउँदाखेरि आफ्नो सेयर दिएर पनि उनीहरूलाई बचाएको छु भने के दोष गरेको छु त्यसमा? के उसमा गल्ती गरेको छु मैले? कसैको 5 रुपियाँ खानु वा कसैकोसँग 5 रुपियाँ अनुचित फाइदा लिनु भनेको पो गलत हो। तर कसैको हेल्प गर्नु, म कतिजनाहरू रुवाबासी भएको थिएँ, म त रोडमा आएँ, मलाई ब्ल्याकलिस्ट गर्छ, मलाई हजुरले सेयर, मैले पनि मनमा के सोच यार सेयर मैले उसलाई दिएँ भने मलाई के फरक पर्छ। अहिले त्यस बेला लोन लिएको थिएन, 15 करोडको हाम्रो 4-12 नियम थियो होइन, 4-12 नियमले गर्दा मैले लोन लिन सकेको थिइनँ। ल ठिक छ, मेरो एकाउन्टमा सेयर होस् वा अरूको एकाउन्टमा होस् होइन, सेयर बेचेको थिएँ होइन। अनि त्यस बेला अब मैले त्यसमा गल्ती कहाँ गरेँ, त्यसको मैले फाइदा के उठाएँ? ए बाबा, बेचेको सेयरको भाउ त पाउनु पर्यो, कहिले त पाउनु पर्यो कि परेन होइन? अब त्यो व्यक्तिले त्यो सेयर पनि बेचिदियो, त्यो सेयर बेच्दा पनि पैसा नदिने, कहिले पैसा नदिने, ब्याज पनि नदिने, ब्याजमा एग्रिमेन्ट पनि भएको छ कि यति पैसा ब्याज तिर्छु होइन, त्यो पनि ब्याङ्क ब्याज हो, कोही न कुनै मिटर ब्याज होइन। ब्रोकरलाई पनि हेल्प गरेको, ल ठिक छ, गाह्रो परेको छ, साह्रो परेको छ, अस्ति मेरो हुन्डीमा यो मेरो भाइ गयो, मेरो छोरा गयो, मेरो यो गयो, मेरो त्यो गयो। ए बाबा, मैले सबै ठेक्का थोडी लिन सक्छु। गलत काम गर्ने किन, किन त्यस्तो काम गर्ने कि तपाईँ भित्र जानुपर्छ होइन? भित्र आन्दोलन गर्दै जाँदा त ठिकै थियो, तर गलत काम गरेर भित्र जानु भनेको हुन्डी, क्रिप्टो यिनीहरूलाई म समर्थन कहिले पनि गर्न सक्दिनँ नि साथी। अब गाह्रो छ नि, अब यिनीहरूलाई सँग पैसा माग्न पनि गाह्रो, कि त आन्दोलन नगरेको भए लगानीकर्ताहरूको हक हितको लागि नबोलेको पैसा तुरन्तै आउँथ्यो नि होइन? किन यहाँ पनि गाह्रो छ नि, धितोपत्र बोर्डका केही व्यक्तिहरूले पैसा पनि माग्नु नसक्ने, दिपेन्द्र अग्रवाल हो, सालले के गर्ला भोलि हामीलाई ठोक्दै लागि, पैसा उनीहरूले नलिकन काम पनि नगरिदिने। यहाँ त गजबको अवस्था छ नि होइन?
जुन कामको लागि उनीहरूलाई राखिएको छ, जुन कामको लागि उनीहरू स्यालेरी खाइरहेछ, भत्ता खाइरहेछ, त्यो काम पनि नगरिदिने। अस्तिसम्म मैले गर्दा ब्रोकर अप्ठ्यारोमा थिए, कहिले थिए मलाई थाहा छैन, होइन? आज होइन मैले भनिरहेको छु ल मेरो हिसाब गराइदियो भने के ठुलो कुरा छ? कुनै क्यास त लेनदेन कहिले पनि ब्रोकर कहाँ हुँदैन नि, कुनै पनि साथीको त 5 रुपियाँ भएको छैन होला, होइन? त्यो त लेजर हो, लेजर झ्याप्पे मगाउने 5 मिनटभन्दा बढीको काम छ साथी। यदि हामीले कति पैसा पाउँछौँ भनेर हेर्ने हो भने त्यो त 5 मिनटभन्दा बढीको काम छैन नि। महिनो भइसक्यो मागेको पैसा पनि। अनि यो नेप्सेले के भन्छ भने एउटा ब्रोकरलाई आउट गरिदिए पनि पुरा इको सिस्टम बिग्रिन्छ, यता हुन्छ उता हुन्छ। मैले ठेक्का लिएको छु इको सिस्टमको। आज कति रिस्क छ, दिपेन्द्र अग्रवालले कुनै ब्रोकरमा पैसा बाँकी छ उजुरी गर्दैछ, गोमाजीले जान गएर त्यहाँबाट ट्रेडिङ गर्नुभयो, उहाँको पनि पैसा फस्यो। त्यो कुरा नियमकारी निकायले जान्दा जान्दै पनि त्यो पैसा फसेको छ भने कति ठुलो सिस्टमलाई रिस्क छ, त्यो कसले बुझ्ने हो? भनेपछि यो कुराहरू बोल्दा पनि नबोल्ने। अब फेरि यिनीहरूको उपाय के हो मलाई पनि थाहा छैन, होइन? तर पक्कै पनि यदि कोही व्यक्ति भ्रष्ट छ भने त्यसलाई अख्तियारदेखि लिएर अदालतसम्म छोडिनेवाला छैन, जेसुकै होस्। कसैले यो सोध्छ, यो घमण्ड छ कि म यसलाई चिन्छु उसलाई चिन्छु भने जति मान्छेहरूले जतिलाई चिन्छन् त्योभन्दा बढी मैले चिन्छु। र फेरि म भन्छु, म चिनजान भन्दा पनि मैले सहीको लाई सही र गलतलाई गलत भन्ने ल्याकत भएको मान्छेहरूलाई मन पराउँछु। चिनजानको आधारमै देश बिग्रिएको, तर म चाहन्छु सही ढङ्गले, म कतै गलत छु भने मलाई भन्नुहोस्, तपाईँको यहाँ गल्ती छ, म सुधार्न रेडी छु, तर हिसाब त गराइदिएन बा। त्यसमा कुन चाहिँ मैले गलत काम बोलेर होइन, त्यसमा यति दिन लाग्नुपर्ने कारणै छैन नि। तपाईँहरूले लेजर माग्नुहुन्छ ब्रोकरका त तुरन्तै आउँछ नि, त्यस्तै मेरै पनि त त्यस्तै होला नि, त्यसमा तल डिआर र सिआर त देखाएको होला नि, त्यो किन यति दिन लागिरहेछ मेरो पैसा उठाइदिन? अनि ब्रोकरसँग पैसा छैन भने बन्द गर्नु पर्यो।
दिपेन्द्र सर,
हजुर।
दिपेन्द्र सर, यो सूर्यमा टच देखाउने आइडिया जस्तै हुन्छ हुन चाहिँ, तैपनि म एउटा आइडिया सेयर गरौँ न सर। यसो गरौँ न, अब ठिकै छ, तँ परिस कमाउँदै तिर्दै गर, म तेरोबाटै कारोबार गर्छु, के अरे मलाई लिमिट चाहिँ दिए, अब कोल्याट्रल चाहिँ दिएँ नि त मेरो बराबर, म कमाउँदै तिर्दै गर्लास् कारोबार गर्छु भने त्यहाँ मजाले कारोबार गर्ने, एक दुई महिना कारोबार पनि गर्ने, ठ्याक्कै सबै बाई भइसकेपछि सर्लक्क त्यो ब्रोकर अर्कोमा सार्ने, बेच्ने, सेटलमेन्ट भन्ने, क्यास चलाउने। त्यसरी यसो फकारै चाहिँ आउँछ कि माल, फकारै माल झर्छ कि।
ए हजुर, सुन्नु नि, म त्यति पैसाको लागि मरिहत्या गरिहाल्ने मान्छे छुइनँ कि सर। यही अप्ठ्यारो मसँग यही छ। मेरो घरमा पनि मेरो बुवा आमाले मलाई यही बुझाउनुहुन्छ कहिलेकाहीँ, मेरो बुढीले पनि यही बुझाउँछ होइन। हरेक कुरामा कतै पनि लफडा छ होइन, बाटोमा लफडा भइरहेछस् भने गएर उभिहाल्छस्, ए तेरो त लफडा पनि होइन त्यो, त्यहाँ किन उभिन्छ? त्यस्तै मलाई फकाउन आउँदै आएन सर आजसम्म कसैलाई पनि। अर्को कुरा, उसले लिमिट दिएको भए त यति झन्झटै हुँदैन थियो नि। मेरो बराबरको लिमिट दिएको भए म यति हजारौँ सेयर किन्छु, उसकाबाट पनि त्यति सेयर किनेर सिध्याइदिन्थेँ। न त पैसा दिन्छ न लिमिट दिन्छ होइन। र माथिबाट कसैले फोन गर्यो र दिपेन्द्र अग्रवालको त पैसा बाँकी छ उजुरी होइन, मेरै 4 करोड लिनु छ भनिदिन्छ, मान्छे मुख थुनिहाल्छ। अब मान्नुहोस् तपाईँले फोन गर्नुभयो अहिले 20 नम्बरबाट, दिपेन्द्र सरको यत्रो पैसा लिनु छ उजुरी गर्दै, हे हिसाब गऱ्यो भने हाम्रै 4 करोड, ए उसको 4 करोड छ भने ले न, कम्तीमा ले न, हिसाब गरेर ले न मसँग, उजुरी मैले गरिरहेको छु। मतलब यस्तो स्टुपिड कुराहरू गर्छन्। फेरि उसैको इमेलबाट मलाई इमेल आएको छ होइन, त्यसैको आधारमा पैसा मागिरहेको छु। अर्को कुरा, उसको मेरो टेलिफोनको कन्भर्सेसन पनि सबै छन् मसँग, उसको मेरो वाट्सएपको कन्भर्सेसन पनि सबै छन् भनौँ, I have everything होइन। अनि पनि टाइम पास भइरहेछ। किन भइरहेछ? नियमका निकाय नै छैन नि, त्यो अनुभूति नै भएको छैन नि हामीलाई। फेरि यो मैले फेरि भने नि, यो अरू कसैको भएको भए सायद गराउँथ्यो होला मैले सुने अनुसार। यो मेरो छ, कोचिङ राम्रो पर्यो भनेर खुसी भएर बसिरहेछन्, के भन्ने?
होइन, यो त तपाईँ ए उहाँहरू ब्रोकर, तपाईँ लगानीकर्ता, अनि तपाईँ त्यो यो सिम्पल हिसाब किताबको कुरा हो नि, यो जे भयो नि हिसाब किताब कुरा त हो नि।
यस्तो यो भनेको एउटा प्राइभेट हिसाब किताब भयो।
हिसाब किताब कुरा हो। अनि यो त सिम्पल।
जस्तो यस्तो विपिन सर, जस्तो अहिले सहकारीहरूले सामान्य मकै पोलेको जनताहरूको पैसा पनि फिर्ता गरेको अवस्था छैन भन्दा मतलब पनि सरकार त निकममा भइरहेको अवस्था छ नि। अब दिपेन्द्र सरको नि यो एउटा ब्रोकरको कुरा आयो, यो अलिकति सिरियसै कुरा छ। भन्दा मतलब सहकारीहरू अर्बौँ खाएर हिँड्दाखेरि पनि अब जनताले राखेको आफ्नो क्यास राखेको पैसा लिन पाएको अवस्था छैन भने यो पनि लगभग क्यासै त हो। क्यासै लिन नपाएको कुरो चाहिँ अलिकति यो गहिरो, यो चाहिँ आर्थिक मन्दीको टाइममा चाहिँ यसले चाहिँ अलिक जटिलता तर्फ चाहिँ लान्छ कि झन्।
दिपेन्द्र सरको कमाइ पनि
भनेपछि ठगेर जाने, ठगेर जाने नियत देखायो भन्न खोज्नु दिपेन्द्रले।
त्यो मकै पोल्नेको भन्दा कम दुःख चाहिँ छैन है दिपेन्द्र सरले फेरि उही त हो।
होइन,
अनि ठगेर जाने नियत बनायो उनीहरूले, त्यही भन्न खोज्नु के हो? नै त ब्रोकर चलाइरह होला अहिले पनि।
मैले चलिरहेछ ब्रोकर। ब्रोकरको कारोबार रोक्का गरेको भए पनि ल ठिकै थियो होइन।
त्यही त दाइ, मैले त्यही भनेको अनि।
ब्रोकर चलिरहेछ। 10 खरब रुपियाँको हुन्डी र क्रिप्टोको तपाईँको मुद्दा चलेर मुद्दा हारेका छन्। पूर्व पक्षमा तत्कालीन डाइरेक्टर जेलमा छ र धितोपत्र बोर्डले एएमएल सिएफटी के भनेर मैले त बुझ्नै सकेको। हाम्रो 10 पल्ट माग्छन् एएमएल केवाइसी, कतिपल्ट माग्छन्। अनि यिनीहरूको यत्रो ठुलो काण्ड हुँदा पनि धितोपत्र बोर्डलाई कुनै चासो छैन छ र धितोपत्र बोर्ड? र एकदम सही कुरा भन्नुभयो हाम्रो सिप्रोजीले। के छ भने अहिले सहकारीमा कसैले पैसा लिन गयो भने उसलाई के भन्छ थाहा छ? ए तेरो बारेमा त सम्पत्ति शुद्धिकरणले सोधिरहेको थियो, तेरो कालो धन छ, चुप्प लागेर बस, नत्र तेरो सबै एकाउन्ट्स पठाइदिन्छु त्यहाँ। त्यस्तै हो, यो ब्रोकरहरूको पनि त्यस्तै भइसक्यो, बुझ्नु भएन?
ए ओके दाइ, बुझेँ बुझेँ।
न दाइ, यो न यो धितोपत्रसँग मिलोमती हो कि के हो दाइ?
अस्ति भर्खर मिलोमत नभइकन यस्तो हुन सक्छ? कस्तो कुरा गर्नुभयो? यो मिलोमत केही कर्मचारीहरूको मिलोमत हो, धितोपत्र बोर्ड नभनौँ, केही कर्मचारीहरू राम्रा पनि हुन्छन् त्यहाँ होइन, तर धितोपत्रका केही कर्मचारीहरूको मिलोमत नभइकन यो कामै हुन सक्दैन। जुन दिन त्यहाँको तत्कालीन सञ्चालक जेल गयो त्यही दिनदेखि तपाईँको 20 नम्बर ब्रोकरमा ताला लाग्नु पर्थ्यो धितोपत्र बोर्डबाट नै। एन्टी मनी लन्ड्रिङ लाग्दैन त्यहाँ? मलाई त गजबै लागिसक्यो यो हेर्दा चाहिँ, मलाई अचम्मै लागिरहेको छ, कुन देशमा बसिरहेछौँ यार।
यो मार्केटलाई दिपेन्द्र अग्रवाल जस्तो 10 जना अनि हाम्रो देशलाई बालेन जस्तो 10 जनाको खाँचो भयो ल।
अब के गर्ने त दाइ हामीले? के अब के गर्ने, अब हामीले के गर्ने ल भन्नु दिपेन दाइ।
होइन, तमासा हेर्ने हो हजुर। मैले फेरि भने यो मेरो व्यक्तिगत लडाइँमा मैले साथीहरूलाई कसैलाई पनि इन्भल्भ गर्न चाहन्न होइन, मेरो व्यक्तिगत लडाइँ हो। फेरि मैले भने यदि अरू पनि साथीहरू
होइन, त्यो ब्रोकरको हजुरको व्यक्तिगत लडाइँ हो, अरू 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 कुरामा केमा गर्नुपर्छ अब।
दाइ, यो तपाईँको मात्र व्यक्तिगत लडाइँ भएन नि त दाइ। अब भोलि आज तपाईँलाई आयो, अब भोलि अर्कोलाई आउन पनि सक्छ नि त दाइ यही कुरा पनि।
त्यही त, यो त एउटा आगो सल्कियो, एउटा दिपेन्द्र सरलाई देखा पर्यो यो घटना, भोलि अर्कोलाई देख्न हिजो सहकारीमा नि यसै गरी पैदा भयो होइन।
होइन,
सुरु सुरुमा अलिअलि अलिअलि एउटा सहकारीबाट अर्को, अर्को सहकारीबाट अर्को गर्दै गर्दा आज राज्य नै सङ्कटमा परेको अवस्था छ। त्यस्तै आज दिपेन्द्र सरलाई एउटा प्रकारबाट देखा पर्यो, अर्को भोलि अर्कोलाई देखा पर्ला। यो त एउटा जड बन्न सक्छ नि। यसलाई चाहिँ टाइममै सुल्झाउने काम चाहिँ अलिकति धितोपत्र बोर्डको नि जिम्मेवारी चाहिँ हो जस्तो लाग्छ।
मैले त यो कुरा नवराजी
हामी जबसम्म एकजुट हुँदैनौँ नि तबसम्म केही हुँदैन दाइ। अब यो भइरहन्छ, अब मिलो मतमा भएको कामहरू भइरहन्छ। अब आज तपाईँलाई भयो, भोलि हामीलाई होला। एकजुट भएर के गर्ने कसो गर्ने, अब तपाईँले आइडिया दिनु पऱ्यो कि।
होइन, यो अहिले नौरा सर आउनु भएको छ, नौरा सरलाई यो जुम्मा लगाएको छु। उहाँले भन्नुभएको छ कसैको पैसा बाँकी छ भने म तुरन्तै निकालिदिन्छु। नौरा सर, तपाईँलाई welcome छ। ल ब्रेकमा आउनु भएको छ तपाईँ, मैले बुझिसकेँ, तर बताइदिनु पर्यो अब यो पैसा कहिले र कसरी निकालिदिनुहुन्छ मेरो।
मलाई रुगा लागेको छ है, म बोल्दिनँ।
होइन, यो कुरा त बोल्नु नै पर्यो नि, अस्ति धेरै बोल्दै हुनुहुन्थ्यो तपाईँ। कसैको पैसा बाँकी छ भने मलाई भन्नु, मैले भनिरहेको छु मेरो पैसा बाँकी छ, ल निकालिदिनु पर्यो।
मैले तपाईँलाई यसको सोल्युसन दिइसकेँ। बढी लेङलेङ नगर्नुहोस्, खुरुक्क त्यो ब्रोकर किन्नुहोस् भनेर मैले भनिसकेँ त दिएको काम गर्नु छैन, हराएको मान्नु पर्दैन।
हो, यो चाहिँ ठिक भएन मैले पनि।
दिपेन दाई,
हजुर।
म एसजिआइसीमा पनि छु दिपेन दाई, कस्तो हो नलाइ मान्छ?
त्यो ठ्याक्क तपाईँ त्यो अरू केही नगर्नुहोस् क्या, त्यो ब्रोकर झ्याप्प लिनुहोस्।
ए दिपन दाई, दाल दिने मान्छे मान्नु न यार, देशको प्रधानमन्त्री मान्छेले भनेपछि मान्नु परेन? दाल अहिले सबै के घरमा पकाउने दाल कि अब देश चलाउने दालको चल्छ यार।
त्यही त यार, तपाईँ मैले
दालले भनेपछि मान्नु न।
यो दिपेन्द्र अग्रवालले ब्रोकरमा पैसा, यो दिपेन्द्र अग्रवालले ब्रोकरमा पैसा फस्यो भन्यो भने ठिक्क पऱ्यो भन्ने है सबजनाले। मैले जमानामा सोलुसन दिइसकेँ यार, खुरुक्क त्यो ब्रोकर लिने, धमका मचाउने, ब्रोकरमा नम्बर वानमा आउने। त्यसपछि
ए बुढा, जबरजस्ती कसैको सम्पत्ति आफ्नो नाममा गराइहाल्ने। भोलि तपाईँ गएर कुरा गरिहाल्नुहोस् ल, जानुहोस्। अर्को कुरा, त्यो क्रिप्टो र हुन्डीले गर्दा त मलाई अझै टेन्सन हुन्छ। भोलि उसको कुनै मुद्दा म माथि आइलाग्यो भने कहाँ जाने? र उसलाई बजारमा म सुन्छु।
त्यो त कागज गरेर लिनु नि, लिने बेलामा उसका पुराना कामहरूमा मेरो कुनै लेनदेन छैन, मेरो पैसा गर्ने हो।
ए, उसले बजारमा 25 करोड रुपियाँ तिर्नु पर्ने छ, मैले कागज गरेर लिएर हुन्छ बुढा?
होइन, पहिला लिने भन्ने कुरा थियो क्या दिपन दाई? विचार विचार होइन नि।
म म कुनै मेरो कुनै ब्रोकर लिने कुनै पनि विचार छैन है साथीहरू। म मलाई वाक्क दिक्क लागेको छ, यो ब्रोकरहरूको अवस्था हेर्दा चाहिँ अचम्म लागिरहेछ। भन्छ दिनभरि चलाउँछौ, राति घाटा हुन्छ। अब जम्मा तपाईँ सोच्नुहोस् त, 20 नम्बर ब्रोकरले दिनमा एक दिनमा कारोबार 4 करोड रुपियाँको गर्छ, 2 करोड किन्छ, 2 करोड बेच्छ होइन? 4 करोडको कारोबार गर्दा उसलाई पैसा कति आयो तपाईँको? जम्मा तपाईँको 1.5 लाख रुपियाँ। 1.5 लाखमा 75,000 कसले लग्छ? नेप्सेहरूले। 75,000 बच्यो होइन? 75,000 रुपियाँमा तपाईँ एउटा कुरा सम्झिनुहोस्, उसले कम्तीमा 20 करोड रुपियाँको त ब्याजै तिर्छ, उसको 20 लाख रुपियाँको त रेन्टै लाग्छ, उसमा 20वटा कर्मचारी छन्। मलाई लाग्छ दिनको उसको खर्च भनेको 4 लाखदेखि 5 लाख रुपियाँ छ पर डेको। अनि नाफा कति भयो? 75,000। दिनको 3 लाख रुपियाँ नोक्सानै छ होइन? भनेपछि यस्तो ब्रोकरहरूले कहाँ कसले कसको पैसा फिर्ता गर्ला? मलाई त अझ गजबै लागिरहेछ। म त्यो ग्लोबल।
होइन, मैले धेरै पटक भनिसकेँ त, मैले धेरै पटक बोलिसकेको छु त। यदि तपाईँको नेप्सेले नियम कानुन अनुसार टाइट गरिदिने हो भने पुराना 80% ब्रोकर चाहिँ डुब्छन् भनेर मैले भनिरहेको छु यिनीहरू बारम्बार।
अनि यस्तोलाई चल्न दिँदा पनि रिस्क छैन नवराजजी? यस्तो आज मसँग
रिस्क छ त, अब नियामक निकाय नै गोबर भएपछि रिस्क हुँदैन त, अभिभावकै खत्तम भएपछि रिस्क हुँदैन।
सल्युसन के?
सोलुसन भनेको गतिलो मान्छे लानु पर्यो, यसो अलिकति पहिला झोलै सङ्गठन खारेज गरेर एउटा सङ्गठन बन्नु पर्यो, गर ड्यामका ड्याम दिनु पर्यो, अनि सबै आफै ठिक लाग्छन् क्या। यहाँ त अहिले एउटा एजेन्डा उठाउने अनि दिपेन्द्र अग्रवाल एकतिर चम्किने, म अर्कोतिर चम्किने, सिप्रो अर्कोतिर चम्किने, अनि बाहिर बस्नेले तिमीहरू तिनतिर चम्किया छस् ला तँलाई भनेर लोप पखाइदिन्छ।
हो, तर गम्भीर चाहिँ गम्भीर छ हजुर अवस्था, के भन्ने अब।
तपाईँको एउटा लगानीकर्ताको टोली बनाएर अनि ल यो ब्रोकरको अडिट रिपोर्टहरू हेरौँ, यो अडिट रिपोर्ट अनुसार चाहिँ अगाडि बढौँ, यिनीहरूको नियममा पैसा छन् कि छैनन् भेरिफाई गरौँ भनेर एउटा अनुगमन कमिटी बनाएर एउटा दुईटा ब्रोकर मात्रै अनुगमन गर्ने हो भने अहिले यो जुन तपाईँको आएको छ नि, तपाईँको त एउटा बाहिर बोलेर देखियो, यहाँ 1,50,000 2 लाख नपाउनेहरू लाखौँजना छन् यार, तिनको कुरा बोलिदिने नि कोही छैन, आफू बोल्न पनि सकेका छैनन् के।
उम्, हजुर। हो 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 सर। तर एउटा कुरा मैले अस्ति नेप्से र धितोपत्रबाट म बोलेको थिएँ के हजुर, जसरी तपाईँको T+2मा सेटलमेन्ट हुन्छ, मान्नुहोस् नवराज दाहालको 100 किता बिक्री भयो मान्नुहोस् होइन, भने जसरी सेटलमेन्ट भएर ब्रोकरको खातामा आउँछ, अटोमेटिकली नवराजजीको खातामा जानु पर्यो कि पैसा। त्यो ब्रोकरको हातमा हुनु नै भएन के, त्यो दिने नदिने अवस्था कहाँ बिग्रिया छ भने त्यो ब्रोकरले डिसाइड गर्ने भयो कि यो नवराजजीको पैसा पठाउने नपठाउने। T+2 भनेपछि त अटोमेटिक हुनु परेन नवराजजी? जसको खाता लिङ्क छ त्यो खाताबाट यदि सेयर बिक्री भएको छ भने त्यो खातामा T+2को दिन साँझ जब तपाईँको पैसा आउँछ ब्रोकरको खातामा, उसको खातामा अटोमेटिकली जाने सिस्टम हुनु भयो परेन? सजिलो होइन यत्रो ठुलो।
यदि त्यो सिस्टम नभएको होइन, त्यो सिस्टम छ तर इनेबल गरेको छैन, त्यो वाइकोले डिजेबल गरेर राखेको छ, नियमनकारी निकायले पनि त्यसलाई इनेबल गर्न लाएको छैन, किन हो त्यो थाहा छैन। अब केवाइसी भेरिफाई हुँदैन, ब्याङ्किङ सिस्टम क्र्याक हुनसक्छ, यहाँ दुनियाँ दिवाना 50 थरी कुरा गर्छन् होइन। अब तपाईँको त्यो जुन सेयर ट्रान्सफर हुने कुरा, हामीले किनेको सेयर ट्रान्सफर हुने कुरा त त्यसलाई अटोबाट हटाइदिएर म्यानुअल्ली बनाएको हुन्छ, नत्र त्यो तपाईँको आफै हामीले किनेको सेयर 3 दिनमा आफै हाम्रो खातामा आउने कुरा त्यसलाई म्यानुअल्ली बनाएर ब्रोकरले चाहे पठाउँछ नचाहे नपठाउने बनाएको हुन्छ। यदि तपाईँको बेचेको पैसा तुरुन्तै हाम्रो खातामा आउने सिस्टम बनाउने हो भने जसरी अहिले हामीले राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्क भनेको छौँ नि, राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ लगानीकर्तालाई आह्वान गर्नुपर्ने अवस्था आउँछ, ल हजुर अलिअलि पैसा ब्याङ्कमा नै राखिदिनुहोस्, अलिअलि फिक्स राखिदिनुहोस् भन्ने अवस्था आउँछ क्या। अहिले त मान्छेले सेयर किन्दैनन्, भएको पैसा पनि चलाउँदैनन्। किन भन्दा तपाईँलाई 10 लाख रुपियाँ पैसा तपाईँको खातामा छ, 15 दिन चाहिँ तपाईँले त्यो क्यास राख्नुपर्ने छ क्या। 15 दिनपछि तपाईँलाई क्यासको आवश्यकता पर्छ। अब सेयर किनौँ, 10 दिनपछि बेचौँ, अब त्यो 5 दिनमा तपाईँको खातामा पैसा आउँछ आउँदा थाहा छैन भनेपछि त्यो 15 दिन त्यो पैसा त्यत्तिकै होल्ड भएको छ क्या। यदि रियल टाइममा हुने हो भने तपाईँले त्यसलाई टक्स लगानी गर्नुहुन्छ, जुनमा अलिकति प्रफिट छ त्यही बेचेर तुरुन्त निकाल्नुहुन्छ। आजको पर्सिसम्म आइदिने हो भने त केही पनि प्रब्लम हुँदैन नि त। भनेको यति धेरै पैसाहरू रिजर्भमा यस्तो नराम्रोसँग बसेको छ ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा त मजा छ नि, ब्रोकरहरूले त्यो गरिदिनु भनेको त ब्याङ्कमा पैसा थुप्रिन्छ, ब्याङ्कको खातामा आएर पैसा बस्छ। यदि सेभेनको चाहिँ गतिलो नेतृत्व आइदिने हो भने राष्ट्र ब्याङ्कलाई सेभेनले झुकाउँछ क्या डिपोजिटमा चाहिँ अरूभन्दा गर्न नसके पनि।
हो, पक्कै पनि, पक्कै पनि हजुरले सही कुरा भन्नुभयो। यो त एकदम सही कुरा हो। र यो काम गराउनु पर्छ है हामीले। किन हामीलाई उधारो चाहियो? किन कसलाई चाहिएको छ? चाहिँदैन कसैलाई पनि उधारो। उधारो बिजनेस नै हुनु भएन। यो उधारोले बिग्रिया हो होइन। ब्रोकरले भन्छ 3 दिन पैसा इन भनेर सिकाउँछ, लगानीकर्ताहरूले पैसा लगाउँछ, फस्छन्, नोक्सान बुक गरेर बाहिर निस्किन्छन्। गलत हो त्यो।
मलाई एउटा कुरा हाँसो उठिरहेको छ कि दिपेन दाई, मलाई अस्ति सेभेनकै एकजना कर्मचारीले, अब प्राइभेसी त ओपन नगरौँ होइन, त्यो एउटा यो झोले सङ्गठनहरूको 4-5 वटाले त्यो करै अन्तिम कर हो भन्, यो 5%लाई 7% बना भनेर के साइन गरेर विज्ञप्ति निकाले होइन। अनि त्यसको एकछिनपछि तपाईँको एकदम प्रिय पात्र तिल्केले चाहिँ 15% बनाए हुन्छ, यो एक महिनालाई कार्यलाई 15% 20% अथवा क्यापिटल गेन ट्याक्स बढाउनु भनेर स्ट्याटस ठोक्यो। अनि त्यसपछि त्यो सेभेनमा काम गर्ने साथीले मलाई दुइटै स्क्रिनसट पठाएको थियो क्या, यसमा तपाईँको विचार के छ भनौँ। मैले अनि तिनटै क्यापिटल लेटरमा आरआइपी लेखेर पठाइदिएँ क्या, भागे कि क्या बुढा होइन, मैले त्यति लेखेर पठाइदिएँ। ए यो दुवै यो दुइटै टोलीलाई आरआइपी भनेर लेखेर पठाइदिएँ कि दिपेन दाई। के भन्नुहुन्छ तपाईँ यसो भन्नु त?
एकदम सही हो, सही हो।
नियमनकारी निकायले हामीलाई वाच नगरेको हुँदैन क्या दाइ, हरेक कुरा हेरेर बसेको हुन्छ क्या उनीहरू।
सही कुरा हो। होइन, पक्कै पनि तपाईँको एकदम सही कुरा हो। घरि तपाईँको मतलब कि उल्टै हामीले नै ट्याक्स बढाउने कुरा गर्ने, घरि हामीले आफै यो ट्याक्स बढी भयो भनेर कुरा गर्ने, अन्तिम ट्याक्स भनेर डिफाइन गरेकै छ। हाम्रो यस बारेमा डिस्कसन किन भइरहेछ मैले बुझ्नै सकेको छुइनँ। बजेटमा केही पनि बोलेकै छैन। र तपाईँको यदि कुनै पनि हिसाबले यदि कुनै अध्यादेश मार्फत ल्याउने कुरा जुन हल्ला मैले सुनेको छु होइन, यदि त्यो हो भने त्यो पास गराउनु पर्छ पुरै बहुमतका साथमा होइन, त्यो पोसिबलै छैन। भनेपछि यो जबरजस्तीको हल्लामा किन परेका छौँ बुझ्नै सकेका छैन होइन। र यदि त्यस्तो केही आयो भने दिपेन्द्र अग्रवालले सबैभन्दा पहिला पार्टी खोलेर 84मा चुनाव लडेर ट्याक्स जिरो गर्छ, चिन्ता नमान्नुहोस्।
ट्याक्स जिरो गर्छ कि जमानत जफत हुन्छ, त्यो दुइटै छ नि कुरो, एउटै कुरा गरेर हुन्छ।
दिपेन्द्र अग्रवाल जहाँ छिर्छ नि हजुर त्यहाँ जितेर नै आउँछ। जमाना चल्छ, हार्न सिकेको छैन है बुढा।
आज यार 10 मिनटको बिचमा रुगा लाग्यो यार दिपेन दाइ, यस्तो अघि एकछिन त म त यस्तो अवस्थामा पुगेको थिएँ, अहिले टक्क सन्चो पानी लाएर बाफ लगाएपछि हल्का बोल्न सक्ने भयो यार, यस्तो बनायो छिनको छिनमा।
होइन, यो अलिकति मौसम त्यस्तै छ, ध्यान राख्नुहोस् आफ्नो होइन। पैसा भन्ने कुरा कमाइहालिन्छ, स्वास्थ्य भनेको जहिले पनि कमाउनु पर्छ।
अघि बोल्दै थिएँ, तल फालिदिनु भयो हौ, किन फाल्ने होला यसरी? कसले फाल्ने हो?
कसलाई कसलाई तल फाल्यो साथी?
मलाई सर, मलाई अघि त्यत्तिकै आइरहेको थिएँ माथि, फुत फुत फालिदिनु भयो सबैले।
यो धेरै
नफाल्नुहोस् है, नफाल्नुहोस्, कसैले अभद्र व्यवहार गर्दैन, गलत बोल्दैन भन्ने चाहिँ नफाल्नु होला।
नफाल्नुहोस् नि त।
अब बढी कुरा गर्छ भने त तलबाट होइन रुमबाटै फालिदिनुपर्छ बढी बोल्नेलाई त, नत्र त कसैलाई केही गर्नु हुँदैन।
त्यही त।
ल नवराज सर, अब तपाईँकै नेतृत्वमा बनाउनु पर्यो एउटा महासङ्घ, होइन? र त्यो महासङ्घमा अब हामीहरूलाई कार्यकर्ता बनाउनु पर्यो, त्यति हो।
दिपेश सर, अनि त्यो तपाईँको त्यो के अब अदालततिर मुद्दा हाल्दा अथवा सर्वोच्चमा जाँदा चाहिँ तपाईँको न्याय हुँदैन भने त्यसले अब जस्तो।
ए हजुर, कसले मुद्दा त जब यता न्याय दिन सक्दैन अनि जाने हो नि हजुर। मैले मुद्दा किन हान्ने? मलाई त धितोपत्र बोर्डले त्यो पैसा उसुल उपर गराउनु नै पर्छ नि। र म फेरि भन्छु, म अदालत सदालतमा बढी जान चाहन्न। त्यहाँ पहिले हजारौँ केस पेन्डिङ छ मेरो, आजसम्म कुनै पनि मुद्दा छैन होइन। इभन गोल्डम्यानमा पर्दा पनि म आजसम्म गएको छुइनँ अदालत। म जान चाहन्न छिटो। म के सोध्छु भने कुनै पनि कुराको यदि कुनै निकाय छ भने त्यसले सल्युसन गर्छ मलाई जस्तो लाग्छ, त्यो चाँडो ढिलो होइन। यदि उसले गरेन भने अदालत जानु होला, त्यो त खुल्लै छ नि, अदालत पनि छ, अख्तियार पनि छ। किनभने त्यो विषयको सल्युसन गराउने कामै धितोपत्र बोर्डको हो कि होइन। उसले गरेन भने, उसले न्याय दिएन भने जाउँला होइन। सो त्यसमा चाहिँ चिन्ता छैन।
जस्तो यो विषयमा धितोपत्रले पनि चासो दिनुपर्ने हो। अनि अब खै खासै ठुल्ठुलो मिडियाहरूले त झन् वास्तै गरेका छैनन्। अब एक दुईवटाले चाहिँ यसो त्यही इन्टरभ्यूमा तपाईँले भन्नुभयो हो होइन। अनि अब दुई तिनवटा मिडिया, दुईवटा जति मिडियाले त तपाईँको न्युज बनाए, तर अरू अरू खैले त बनाएका पनि छैनन्।
होइन, यो तातिँदै जान्छन्। आज मैले दोस्रो पत्र लेखेँ धितोपत्र बोर्डलाई। अस्ति लेखेको पत्रको इन्फर्मेसन पनि मागेको छु, राइट टु इन्फर्मेसन, किनभने आजसम्म मलाई कुनै पनि खबर आएको छैन त्यो विषयमा के भएको छ भनेर होइन। त्यो गर्दै जाने हो, पेल्दै जाने हो, त्यस्तो सिस्टमलाई हामीले नै ठिक गर्दै जाने हो होइन। चिन्ता मान्नु पर्दैन साथी।
नमस्ते नमस्ते दिपेन दाई लगायत नवराजी सम्पूर्ण साथीहरूलाई नमस्ते।
नमस्कार हजुर, नमस्कार।
हतपत म माथि आउँदिनँ।
के हो रामहरि सर, म स्वर त रुन्चे रुन्चे छ।
ए सिप्रो काम पाउँदैन यार, तिमीले त्यस्तै सुन्छौ। सुन्न त केही छैन, सिप्रो भाइको कुरो हो त्यो। अब हाँस्नु पर्यो होइन।
रामहरि सर पशुपति जानु भएको थियो रे, पशुपतिबाट साँडेले लखटेर थानको डाँडाबाट तल पुर्याएर हिँडेर बल्ल काठमाडौँ आइपुग्नु भएको छ अरे भन्दै थियो सुप्रभात।
होइन होइन गुरु, यहाँ सुन्नु नवराज गुरु, अब म त 24 घन्टा चाहिँ मेरो ड्युटीले दिँदैन मलाई अलिकता म बिजी म्यान पनि हो, थाहा छ लगभग धेरै साथीहरूलाई। अब त्यो साँढेले लखट्छ कि बाँदरले लखट्छ होइन, त्यो थाहा हुन्न के, तर कहिलेकाहीँ यसो एक दुई मिनट विचार विमर्श सुनेर यसो बोल्न मन लाग्छ, त्यो चाहिँ हो।
ल रामहरिजी, तपाईँलाई मैले एकदम एउटा कुरा सिरियसली सोधेँ ल है, तपाईँहरूको कर्मचारी सङ्गठन र यो नेप्सेमा
म छैन है सर, म त्यसमा छैन ल, मैले सुरुमै
नै तपाईँ हुनुहुन्न, मलाई नभए पनि तपाईँहरूको कर्मचारी सङ्गठन त छ नि, तपाईँ त्यहाँ हुनुहुन्न, तपाईँहरूको कर्मचारी सङ्गठन त छ नि।
म अन्जान ल, अन्जान त्यो त पाउँछु नि मैले।
होइन, तपाईँहरूको कर्मचारीको सङ्गठनको पावर र हाम्रा झोले सङ्गठनको पावर।
त्यो होइन होइन, तपाईँको यही त बानी खराब छ यार, तपाईँ साथी बनाउने कि साथी टुटाउन खोज्दै हुनुहुन्छ?
होइन, यो झोले सङ्गठनका साथी टुटेर केही हुँदैन, राम्रा सङ्गठनका पो टुटे फरक पर्छ त, यो झोले टुटेर के हुन्छ भनेर कि।
अनि म नम्र दास जस्तै म सिजी फ्याक्ट्रीभित्रको एउटा पार्ट पनि हुन सक्छु नि त। तपाईँले त्यस्तो भन्न मिल्छ त अहिले मलाई?
भनेपछि तपाईँ के दही चिउरे, यता नि मिल्ने उता नि नमिल्ने, यता नि ठिक्क उता नि ठिक्क, त्यस्तो कुरा हो तपाईँ?
ए बाबा, एक महिनामा एकचोटि माथि आउँदा यिनले म तल जाने बनाए, अब के गर्नु मैले? रुनु रुनु कि हाँस्नु अघि सिप्रोले।
भन्नुहोस् तपाईँ सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्, भन्नुहोस् तपाईँ।
हो, अब त्यहाँ चाहिँ आउनु न, अब चाहिँ लाइनमा आउनुभयो। सुन्नुहोस्, म त दिपेन्द्र दाई भएर आएको, नवराजी भएर आएको होइन है। नवराजी तपाईँ भएर चाहिँ म आएको होइन, रियल।
यसको मतलब के तपाईँलाई दिपेन्द्र अग्रवालको पुच्छर भनेर चिन्ने जनताले के भन्ने तपाईँलाई जनताले?
अब ए धमलाजी, यहाँ सुन्नु, कुरो के हो भने नि, तपाईँको अहिलेको बेला तपाईँ पनि त्यस्तै हो क्या।
भन्नुहोस्, तपाईँ दिपेन्द्र अग्रवालको पछि किन लागिरहनु भएको छ?
मतलब
तपाईँ अरूको पछि नलागेर दिपेन्द्रकै पछि लाग्नुको कारण के हो भन्नुहोस्, तपाईँ खुलाउनुहोस् तपाईँ आज।
फेरि यहाँ गल्ती बोल्नुभयो। म फेरि पछि लागेको चाहिँ छैन है, तपाईँले गलत क्वेसन गर्नुभयो कि यो।
तपाईँले भन्नुभयो अहिले भर्खर म दिपेन्द्र अग्रवाल भर मात्र माथि आएको, नभए आउनेवाला थिइनँ। के छ तपाईँको सम्बन्ध, खुलाउनुहोस् आज।
तपाईँको चाहिँ सम्बन्ध के ज्वाइँ जेठानको मात्रै? बुढा, हाम्रो पनि हुन सक्ला नि एउटा सम्बन्ध।
तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, तपाईँ ठिक कुरा गर्नुहोस्, सिधा कुराको सिधा जवाफ दिनुहोस्।
खोइ मलाई बोल्नै दिनु भएन बिचमै, ठ्याक्कै धमला भन्दा बढ्ता धमला भएछ नि बुढा। यी बुढा फेरि काम नपाएर अलिक मलाई पनि बोल्न दिन्न बुढा। यहाँ सुन्नु, मैले नवराजजी, दिपेन्द्र दाई भएर अनि गोमा दिदी जो प्रवासमा दुःख गर्नु भएको छ, अनि यहाँ एउटा प्रसङ्ग के उठ्यो भने यहाँ
तपाईँले गलत बोल्नुभयो। प्रवासमा जाने बित्तिकै दुःख हुन्छ भन्ने, तपाईँ नारीलाई हेप्ने, यस्तो कुरा गर्ने, तपाईँ विभेद गर्ने,
पख्नु पख्नु, ठिक छ, यस्तो छ, म भन्नु होला अहिले पछि। एउटा के हुन्छ भने हामी माइतीहरूले चेलीबेटीको विषयमा चासो दिन्छौँ नि त, होइन?
तपाईँ गलत लाइनमा जानुभयो। तपाईँ माइती भन्ने अहिलेसम्म टिका लाएर 2 रुपियाँ दिनु भएको छ, बढ्ता कुरा बोल्ने तपाईँ।
बुढा, यी बुढा काम छैन, म दिपेन्द्र दाई नै भिडाइदिन्छु अब नवराजजीलाई ल। यहाँ सुन्नु,
तपाईँ विदेशबाट ल्याएको चक्लेट खाने बेलामा माइती भन्ने, अनि आफूले दिने बेलामा चिन्दिनँ भन्ने, यस्तो कुरा हुन्छ?
होइन, ठिक छ, ठिक छ, राम्रो छ। अहिले चाहिँ ठिकमा आउँदै हुनुहुन्छ तपाईँ। अघि चाहिँ अलिकता ट्र्याकमा बाहिर हुनुहुन्थ्यो, अहिले ठिकमा आउँदैछ नि हाम्रो माइती, हाम्रो दाजुभाइ। यस्तो के मलाई खुसी लाग्छ कहिलेकाहीँ। मैले पहिला पनि एउटा कुरो भन्दै आउँथेँ क्या साथीहरू, अब सिरियस जाउँ ल, अघिसम्म हाँसी मजाक थियो। पहिलादेखि म के भन्थेँ भने ल दिपेन्द्र दाईले एउटा स्टकमा क्लियर गर्यो अरे ल। अघि बसन्त पाण्डे एउटा हाम्रो मित्रले पनि लेखेको थियो कि, मैले के भन्छु भने दिपेन्द्र दाई जस्तो छवटा पाँचवटा दिपेन्द्र दाई चाहियो के पुँजी बजारमा। नवराजजी जस्तो चाहिँ होइन है, फेरि त्यो चाहिँ फेरि भ्रम नपरौँ। मैले हाँस्ने बित्तिकै फेरि त्यो अगाडिका कथनहरू
बाह्र हात पेलायो 12 हात पेलायो त।
होइन। यहाँ सुन्नुहोस्, दिपेन्द्र दाई जस्तो पाँचवटा दिपेन्द्र दाई चाहिन्छ क्या हामीलाई। सिब्रो तिमी यार अर्को नामबाट आएर छौ, अघि स्वरले मात्र चिने मैले। यहाँ सुन्नुहोस्,
सरकारी अफिसमा फोटोकपी मेसिन छँदैछ, पेपर छँदैछ, दिपेन्द्रलाई लगेर फोटोकपी गर्नुहोस्।
त्यो होइन क्या मेरो ब्रो, त्यो होइन क्या तपाईँको, मैले भन्छु
तपाईँको सोचाइ यहीँ गलत छ नि। म पनि दिपेन्द्र अग्रवाल जस्तो बन्छु, जस्तो बन्छु भन्ने हो क्या, जस्तो बन्छु भन्नु पर्यो नि। खालि दिपेन्द्र अग्रवाल जस्तो चाहियो भन्यो, अनि दिपेन्द्र अग्रवालको अगाडि बुम बुम दिपेन्द्र सर के किनौ भनौँ, दिपेन्द्र अग्रवाल भनौँ भने फसायो बच्चाले, सको मारो सको भन्यो भने।
जस्तो भन्नाले कहिले भनेको छुइनँ। ल तपाईँ दिपेन्द्र दाईले सुन्नु ल, कहिले म तपाईँको अफिस टाइमभित्र म कहिले पनि तल बसेर चाहिँ सुन्छु, कहिले माथि आएर। एक दिन चाहिँ मैले गाली गरेँ दाइलाई एउटा कुरोमा, त्यो दाइलाई थाहा छ कि मलाई मात्र थाहा छ, दाइले चिनिसक्नु भएको छ त्यो कुरो होइन। तर मैले के भन्छु, मैले दाइलाई सुझाव पनि दिएको छु है। फेरि यसको अर्थ दाइलाई यो अर्थमा सुझाव दिएको छु, जब सार्वजनिक सरोकारको विषयमा दाइ तपाईँ अब चाहिँ नबोल्नुहोस् है। जब सबैले वाच गर्ने सवालमा नेपालको सन्दर्भमा ऐन कानुन नियमले जब बोल्छ नि, तपाईँ चाहिँ नबोल्नुहोस्, केही फरक पर्दैन दाइ तपाईँले नबोल्दा भनेको छु। त्यो चाहिँ सुझाव दिएको छु मैले। हेर्नुहोस्, भन्नुहोस्, सोध्नुहोस् अहिले पनि दिपेन्द्र दाइलाई मैले सुझाव दिएको छैन भने। ल त्यस पछाडि मैले सुनेको छुइनँ दाइको, मैले त्यो सुझाव म तल बसेर यसो सुन्छु, वाच एन्ड डक गरेर म सुनेको हुन्छु। हेर्नुहोस् नवराजजी, तपाईँ पनि मेरो मित्र हो, हाम्रो भेट भएको छ। दिपेन्द्र दाइसँग चाहिँ भेट भएको छैन मेरो, हेर्नुहोस् गोवादीसँग पनि भेट भएको छैन, किरणजीसँग पनि भेट भएको छैन। हेर्नुहोस् म के चाहन्छु भने नेपालको पुँजी बजारमा एउटा यस्तो हस्ती आउनुपर्छ जो दिपेन्द्र दाई जस्तो हस्ती आयो भने अटोमेटिकली Negative mind to positive mind हुन्छ हामी लगानीकर्ताको। त्यति।
हस्ते चाहिने भए त सिप्रो छ।
ऊ पनि छ कुनै, तर ऊ भनेको एउटा किनारा हो कि किनारा हो नि त। ऊ भनेको किनारालाई
ए यार सिप्रो यार भन यार, यो उसले राम्ररीजीले हेपे यार सिप्रो।
तपाईँ नउचाल्नु न, ऊ बुझ्छ क्या, ऊ केटाकेटी होइन क्या नवराजजी। ऊ किनारा हो कि छाल होइन। छाल र किनारामा कति फरक हुन्छ, बुझ्नु भएन कि? मैले के भन्छु भने अहिले फाइनान्स फाइनान्स सबैको मुखमा फाइनान्स के ख्याल ख्याल हो र यो कुरो? सुरुवात बिन्दु भनेको को हो त? सुरुवात टर्निङ पोइन्ट भनेको को हो त? त्यस्ता फाइनान्सका किङ जस्तै अर्का सेक्टरका किङ आउनु पर्यो क्या यो बजारमा। कुनै पनि न्युजले छुनेवाला छैन भने, बुझ्नु भएन कि? ठिक छ, मैले उहाँलाई धन्यवाद दिन आएको दिपेन दाई, अरू कुरोको म जान्दिनँ। तपाईँको म नेगेटिभ कुनै पनि पोइन्ट छैन दाई। ल ठिक छ, तपाईँले एक समय कुनै एउटा स्क्रिप्ट लिनुभएको थियो, म त्यो स्क्रिप्ट भन्दिनँ। ल सपोज that मैले सपोर्ट गरेँ होला, म 2-4 लाख घाटा खाएँ होला या मानौँ या 2-4 लाख नाफा खाएँ होला, त्यो पनि म आलोचना गर्न चाहन्न, विवेचना गर्न पनि चाहन्न। तर उहाँ दिपेन्द्र अग्रवाल जस्तो मान्छे हरेक सेक्टरमा दिपेन्द्र अग्रवाल 1 2 3 जन्मिनुपर्छ कि।
यो तेल पनि खुट्टाबाटै सुरु भयो यार।
अनि
अहिले त झ्यापझुप मान्छेले फास्ट फास्ट लगाएको थियो, यो त लास्टै बिस्तारो पो।
ए
सिप्रोले फाइनेन्स बेचेछ क्या हो।
फाइनेन्सको उदाहरण पो दिएँ त मैले, जस्तो उहाँ फाइनेन्सको किङ जस्तै हाइड्रोको किङ आउनु पर्यो सिप्रो जस्तो होइन, अनि ब्याङ्किङ किङ आउनु पर्यो नवराजजी जस्तो होइन, अनि यहाँ चापागाईजी पनि हुनुहुँदो रहेछ, उहाँलाई कसको किङ भन्नु, उहाँ जस्तो माइक्रोको किङ आउनु पर्यो चापागाईजी जस्तो होइन, मानौ एउटा कुरो त्यस्ता किङ आउनु पर्यो के साथीहरू। अनि नेपालको नियामक निकाय हेरेको हेरै हुन्छ के,